सेवारो अनि नमस्ते। मेरो च्यानलमा यहाँलाई स्वागत छ। तपाईहरुलाई यो झिङे माछा कस कसलाई मनपर्छ? हजुर, यो चाहिँ ड्राई श्रिम्प अथवा चाहिँ झिङे माछाको म यहाँनिर नेपाली स्टाइलको करी बनाउँदैछु। यसको लागि चाहिँ मैले यो श्रिम्पलाई तातो पानीमा केही बेरसम्म भिजाए, मजाले पखाले भिजाए अनि यहाँ थोरै तेल राखेर यसलाई चाहिँ हल्का भुट्दैछु। यसरी यो श्रिम्पलाई भुट्दाखेरि अलिकति आगो चाहिँ हल्का राख्नुपर्छ, नभए यो छिट्टो डढ्छ। अब एउटा कराईमा थोरै तेल राखेर यहाँ चाहिँ मसिनो गरेर काटेर राखेको प्याजलाई एड गर्दैछु। अब यो प्याज थोरै गोल्डन ब्राउन हुन थालिसकेपछि हेर्नुहोस् त, यो चाहिँ धनियाँको पत्ता हो। धनियाँको पत्तालाई पनि मैले यहाँ सँगै पुर्याउँदैछु। माछामा त्यो ड्राई होस् अथवा चाहिँ फ्रेस धनियाँको फ्लेभर चाहिँ एकदमै राम्रो हुन्छ। अब यहाँनिर मैले प्याज र टमाटरको एउटा प्युरी बनाएको थिएँ, त्यसलाई पनि एड गर्दैछु। यो ड्राई चिली हो, अघि नै एड गर्नुपर्ने, मैले बिर्सेर अहिले एड गर्दैछु। अब बेसारको धुलो र नुनलाई चाहिँ स्वाद अनुसार यहाँ एड गर्दैछु। अब यो ग्रेभी केही गल्न थालिसकेपछि मैले यहाँनिर 3 चम्चा जति चाहिँ अदुवा लसुनको पेस्टलाई राखेँ। यो चाहिँ अप्सनल हो, मसला यति नै राख्नुपर्छ भन्ने छैन, तर मैले यो फिसमा चाहिँ अलिकति धेरै राख्दैछु। अनि यो चाहिँ जिराको धुलो हो, यो पनि एकदमै अप्सनल हो, तपाईँले नराख्न सक्नुहुन्छ। अनि थोरै यहाँ रातो खुर्सानीको धुलोलाई पनि राख्दैछु कलरको लागि। अब यो सबै मसलाहरूलाई सानो आँचमा केही बेरसम्म चलाई चलाई पकाएपछि मैले यहाँनिर पानी एड गर्दैछु। अनि पानी एड गरेर केही बेरसम्म फेरि यसलाई म मसलालाई मजाले पाक्नको लागि छोप्दैछु। यसरी 5 मिनटसम्म छोपेर पकाइसकेपछि चाहिँ मेरो ग्रेभी चाहिँ यतिको भयो। अब यहाँनिर मैले अघि भुटेर राखेको श्रिम्प अथवा चाहिँ झिङे माछालाई एड गर्दैछु। यो श्रिम्पलाई ग्रेभीमा मजाले मिक्स गरिसकेपछि केही बेरसम्म छोपेर पकाउँछु। अब चाहिँ यो खानालाई रेडी भयो। उसो त यो श्रिम्प चाहिँ झोल भएको खानेकुरामा अलिकति मिठो हुन्छ, तर मैले चाहिँ यसलाई अलिकति ड्राई नै बनाएँ। अनि फाइनल चाहिँ यहाँनिर फेदी धनियाँ, ग्रिन धनियाँलाई एड गर्दैछु। ल, यो ड्राई श्रिम्पको नेपाली स्टाइलको करी चाहिँ खानलाई रेडी भयो। तपाईहरुलाई यो ड्राई मनपर्छ कि झोल मनपर्छ कमेन्ट गर्नुहोला। अनि यो रेसिपी राम्रो लाग्यो भने लाइक गर्नु चाहिँ नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेटिन्छ, त्यो बेलासम्मको लागि सेवारो, नमस्ते।